रूपन्देही 3 उपनिर्वाचित एमालेबाट भट्टराई पक्का, रासोपाबाट ढकालको चर्चा। कार्तिक 17 गते हुने रूपन्देही 3 उपनिर्वाचितको तयारी तीव्र भइरहेको छ। एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाइसकेको छ भने रासोपाबाट सागर ढकालको नाम चर्चामा छ। पछिल्लो निर्वाचनमा शेरबहादुर देउवासँग डडेलधुराबाट पराजित भएका ढकाल हाल रासोपासँग निकट छन्। उनले सिंहदरबारमा सांसद सुमना श्रेष्ठसँग फेसबुक लाइभ गर्दै उम्मेद्वारको संकेत दिएका थिए। रासोपा प्रवक्ता मनिष झाले पनि उम्मेद्वारको सम्भावना रहेको बताउँदै चर्चा हुनु भनेको राम्रो हो भनेका छन्, तर अन्तिम निर्णय हुन भने अझै 4 चरण प्रक्रिया बाँकी रहेको उनको भनाइ छ। राजनीतिक संकेतसहित कुलमान घिसिङ प्रवासी नेपाली भेटघाटमा। कुलमान घिसिङले राजनीतिमा प्रवेशको संकेत दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बहराइन, ओमान, युएई र कतारमा रहेका नेपालीहरूसँग प्रत्यक्ष भेटघाट गर्न लागेका छन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झाउन आउँदैछु भन्दै कुलमानले लेखेका छन्। तपाईको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न सकिन्न। नेता जस्तै शैलीमा लेख्दै उनले भनेका छन्, तपाईहरूको भोगाई बुझ्न, अनुभूति साझा गर्न र भावनात्मक रूपमा जोडिन आउँदैछु। देशले तपाईलाई सम्झिएको छ भन्दै उनले सबैलाई सुरक्षित, अनुशासित र सकारात्मक रहन आग्रह गरेका छन्। ट्रम्पको चेतावनी, अनुदान रोके मस्क दक्षिण अफ्रिका फर्कनु पर्नेछ। इलन मस्कसँग रिसाएका ट्रम्पले भने, यदि मस्कलाई दिइने अनुदान रोकियो भने उनले आफ्नो पसल कम्पनी बन्द गर्नुपर्नेछ र दक्षिण अफ्रिका फर्कनुपर्नेछ। अनुदान रोकिएपछि न त टेस्लाले विद्युतीय कार उत्पादन गर्न सक्नेछ, न त स्पेसएक्सको रकेट उपग्रह प्रक्षेपण हुनेछ। अर्घखाँचीमा दुई युवतीको समलिङ्गी विवाह दर्ता। अर्घखाँचीमा दुई युवतीले विवाह गरेका छन्। विवाहपछि जोडीले समलिङ्गी विवाह दर्ता गराएका छन्। एक 23 वर्षीय र अर्को 20 वर्षीय युवती उनीहरू 1.5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। कैलालीमा पानीको खाल्टोमा डुबेर 8 वर्षीय बालकको मृत्यु। कैलालीमा डुबेर एक बालकको मृत्यु भएको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 12 सी गाउँका 8 वर्षीय सिद्धार्थ श्रेष्ठको डुबेर मृत्यु भएको छ। घर नजिकै रहेको पानी जमेको खाल्टोमा खेल्ने क्रममा डुबेका बालकलाई सेती प्रादेशिक अस्पताल धनगढी अस्पताल पुर्याइएको चिकित्सकले मृतक घोषणा गरेका थिए। जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजकुमार सिंहका अनुसार प्रहरीलाई बालक डुबेको बारेमा राति 9:15 बजे मात्र खबर भएको थियो। बालकको शव पोस्टमार्टमका लागि अस्पतालमा राखिएको छ। सिदिङवा गाउँपालिका 3 मा गए राति पहिरोले घर पुरिँदा 4 जना घाइते भएका छन्। स्थानीय हस्तबहादुर कटुवालको घर पहिरोले पुरिँदा उहाँसहित उनकी श्रीमती ठगमाया, छोरा जगत र छोरी सम्झना घाइते हुनुभएको स्थानीय मौसम सेलिङले राससलाई जानकारी दिनुभयो। घरमाथिको कुलो थुनिएर पहिरो खस्दा घर पुरिएको हो। कटुवाल परिवारलाई छिमेकीले उद्धार गरेका थिए। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि 5 थर लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। महिला फुटबल आज नेपाल र श्रीलङ्का भिड्दै। एएफसी महिला एसियन कप छनौट प्रतियोगिता अन्तर्गत आज नेपाल र श्रीलङ्का बीच स्पर्धा हुँदैछ। उज्बेकिस्तानका तासकेन्द स्थित मिली रङ्गशालामा नेपाली समय अनुसार साँझ 6:15 मा खेल हुनेछ।